र यो बाइकको विषयमा तपाईँलाई अहिलेसम्म सायद जानकारी छैन भने यदि तपाईँको यो बाइक अरू कसैले चोरेर यो कर्णाली प्रदेश, यो भेरीगङ्गा नगरपालिका 9 भेरी डाइभर्सन यो चिप्लेसम्म ल्याइ पुर्याएको छ भने यो तपाईँको निम्ति हामी आज यहाँबाट बिहानको समयमा हामी जानकारी दिन चाहन्छौँ। दर्शकवृन्द नमस्कार, म धनवीर सुनार। यति बेला भने भेरीगङ्गा नगरपालिका वडा नम्बर 9 यो भेरी डाइभर्सनको यो माथिल्लो रोडमा जहाँनिर चाहिँ यहाँनिर गिट्टी बालुवाहरू राखिएको रोडबाट उपस्थित भएको छु। धेरै दिनदेखिबाट दर्शकवृन्द यो बाइक यहाँनिर हामीले देखिरहेका थियौँ र यो बाइकलाई अहिलेसम्म कुनै पनि व्यक्ति आएर यहाँ नियन्त्रण गर्नुभएको र दर्शकवृन्द यो भेरी डाइभर्सनमा यहाँ काम गर्ने कामदारहरूको भनाइअनुसार यो बाइक आज होइन 2-3 दिनदेखिबाट यहीँ छ, यो लावारिस अवस्थामा छ र यो बाइक सम्भवतः या त बिग्रिएर यहाँ राखिएको पो हो कि या त चोरीको बाइक हो, त्यो हामीलाई थाहा छैन। बाइकको नम्बर तपाईँ हेर्न सक्नुहुन्छ, यो टिभीएस कम्पनीको बाइक हो। बाइकको अवस्था पनि यस्तो छ, यहाँ देखाउनुहोस् त, बाइकको अवस्था पनि यस्तो छ। एकदमै यो हामीलाई लाग्दैछ कि सायद यो बिग्रिएकै बाइक हो कि जस्तो लाग्दैछ र हाम्रो पुलिस प्रशासनलाई पनि खबर गर्नेछौँ र सायद हुनसक्छ यो बाइक अब नियन्त्रणमा लिएर जानुहुन्छ कि यो, किनकि यो बाइक यता हाम्रो यतातिर चल्ने जस्तो बाइक पनि देखिँदैन। यो कर्णाली प्रदेश 02 001 प 9115 नम्बरको बाइक हो यो। यो बाइक सम्भवतः दर्शकवृन्द हामीले यो साइडमा कहिले पनि देखेनौँ, यो धेरै टाढाबाट आएको बाइक हो कि, किनकि आजभोलिको समय परिस्थिति एकदमै खराब छ। चोरीको पनि हुनसक्छ या त कुनै अहिलेको समयमा यस्ता धेरै लागु औषध प्रयोग गर्ने समयहरू छ र यस्तोमा आफ्नो जीवनलाई नष्ट गरिरहेका छन् न्यू जेनेरेसनहरूले। हुनसक्छ त्यो काममा पनि यो बाइक कहीँ संलग्न छ कि या त जो पनि व्यक्तिको यो बाइक हो, तपाईँ समक्ष यो भिडियोको मार्फतबाट आज हामी जानकारी गराउन चाहन्छौँ कि यो बाइकलाई छिटोभन्दा छिटो या त सम्बन्धित व्यक्तिले आफ्नो नियन्त्रणमा लिन सक्नुभएको होस्। र दर्शकवृन्द अबको समयमा भने यो बाइकलाई सम्बन्धित व्यक्ति जो यो बाइक धनी हुनुहुन्छ उहाँ आएर यसलाई आफ्नो नियन्त्रणमा लिनुभएको होस्। यदि लिनु हुँदैन भने र यो बाइकको विषयमा तपाईँलाई अहिलेसम्म सायद जानकारी छैन भने यदि तपाईँको यो बाइक अरू कसैले चोरेर यो कर्णाली प्रदेश, यो भेरीगङ्गा नगरपालिका 9 भेरी डाइभर्सन यो चिप्लेसम्म ल्याइ पुर्याएको छ भने यो तपाईँको निम्ति हामी आज यहाँबाट बिहानको समयमा हामी जानकारी दिन चाहन्छौँ र तपाईँ यो बाइकलाई नियन्त्रणमा लिनुहोस् आफ्नो सम्पूर्ण कागजात लिएर। अबको समयमा भने दर्शकवृन्द यो पुलिसले नियन्त्रणमा लिनुहुनेछ। सम्बन्धित निकायमा आएर चाहिँ यो बाइकलाई टोटली कागजात लिएर कागजात देखाएर लिन सक्नुहुन्छ। छिटोभन्दा छिटो आएर चाहिँ हाम्रो यो चिप्ले अपर पोस्टमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र प्लिज हामीले जुन जानकारी दिनुपर्ने थियो दिएका छौँ र भोलिको समयमा कसैलाई यसको कारणले गर्दा समस्या क्रिएट नभएको होस्। र अबको समयमा भने यो बाइक यो ठाउँमा रहँदैन, अब यो पुलिस प्रशासनले लैजानुहुन्छ र उहाँले आफ्नो ठाउँमा लिएर राखिदिनुहुन्छ। जसको पनि यो बाइक हो तपाईँ यसलाई लिन सक्नुहुन्छ यसको सम्पूर्ण कागजात लिएर। र यो लावारिस अवस्थामा छ, चोरीको हो कि या त कुनै डकैती गरेर या त केही न केही गरेर कोही भागेर यो ठाउँसम्म पुगेको हो कि यो ठाउँसम्म पुग्दै गर्दा बाइक बिग्रियो र यही ठाउँमा अलपत्र छोडिदिनु भएको हो कि के हो हामीलाई जानकारी छैन। तर हामीले धेरै दिनदेखि यहाँ देखिरहेको कारणले गर्दा यसको रिपोर्टिङ गर्न हामीलाई इच्छा लाग्यो र हामीले रिपोर्टिङको माध्यमबाट यो भिडियोको माध्यमबाट सम्पूर्ण सबैलाई जानकारी गराउन चाहन्छौँ र यो बाइक छिटोभन्दा छिटो यहाँबाट लिएर जानुभएको होस् र नियन्त्रणमा लिनुभएको होस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यति भन्दै म कर्णाली रिपोर्टर धनवीर सुनार बिदा हुन्छु। नमस्कार।